हेलो गाइज, दर्शक नमस्ते। आज मेरो चाहिँ पहिलो भिडियो हो यो चाहिँ, म चाहिँ फर्स्टचोटि ट्राई गर्दैछु। अनि आज चाहिँ हाम्रोमा खेतला हुनुहुन्छ कोदो रोप्ने। अनि आजको लागि चाहिँ हामी खाजा बनाउने। यो चाहिँ my daddy चाहिँ रोटी बनाउँदै हुनुहुन्छ अनि यता सब्जी बनाउँदैछ। वाह, कस्तो हुन्छ त आजको रेसिपी हेरौँ। खानेकुराको रेसिपी बनाइँदैछ। अब म चाहिँ रोटी बनाउँछु पहिलो नम्बरमा, ग्यास बाल्नुपर्ने हुन्छ। गाउँघरमा यस्तै हो, खै त बल्दैन त। ल ग्यास पनि बलिसक्यो। यहाँ चाहिँ घिउ खोज्नुपर्ने हुन्छ क्या, घिउ छैन। अब यहाँ घिउ कहाँ पुग्यो हेर्नुहोस् गाइस।
तिमीहरू जन्म त म एकैमा दुईवटा रोटी बेल्छु।
अनि यहाँ चाहिँ मैले यो चाहिँ रोटी हो, यो चाहिँ गाउँको रोटी हो। अब यो गाउँको रोटी चाहिँ
यस्तो देखेको छ तिमीहरूलाई?
पोल्नु पर्ने हुन्छ खाजा, खेतलालाई खाजा।
सिपालु मान्छेले यसरी पोल्छन् नि, दुईवटा रोटी एकैसाथ बेलिदिन्छ,
यो चाहिँ घिउ, गाउँको बफेलोको घिउ।
एकैताल होइन ल
अनि यसरी अनि यसलाई चाहिँ यहाँ पारेर
एकै एक बोरा रोटी।
हाम्रोमा अनि चाहिँ भैँसीको दुध पनि छ यहाँपतिर, देख्न सक्नुहुन्छ।
दुईवटाको एउटा एउटा एकैताल बेल्छ।
अब यो चाहिँ मैले रोटी पोल्दैछु।
त्यो सकेपछि मलाई बोलाउनु।
छैन। राम्रो।
सेम्पू
खै
यसलाई बिग्रेको मोबाइल दिनुपर्छ।
त्यो रोटी हालेको थाल चाहिँ कहाँ पुग्यो?
थाल कहाँ पुग्यो अरे? उ त्यो छ त, त्यो अचार छोपेकोमा
यो त चियो हुँदैन।
तरकारी छोपिरहेको छु, यो त केही बोल्दिनँ। यो मान्छे किन यस्तो भएको भने।
यो तरकारी त उहिले उहिले छोपेको है। अर्को थाल चाहिँ मैले पर पुरा लगाइदिएको
अनि थालमा चाहिँ राख्नुपर्ने हुन्छ।
यताले
अलिक ठुलो।
यसो पिलाउँछु नि,
अर्कै थाल चाहिँ मैले पर पुरा।
यताले। अब त्यहाँ अहिले नाङ्लोमा खुट्टा हालोस् न, तिमीहरू त स्याउ मान्छे। त्यहाँ बजाइदियो अरे हौ।
खै बजाउनु त
त्यो राख्दै एक ठाउँ राख्दै छुन नदिएन, धेरै भयो।
ऊ पर पिरामा।
यो अहिले यसरी बनाउने अनि भरे ऊ हाल्नुपर्छ, भोइस हाल्नुपर्छ क्या।
त्यो भोइस रेकर्ड गर्ने एउटा किन्नु भनेको हुन्छ।
कति बाँच्यो मात्र त्यहाँ पो बसेको हेर नि।
अनि यो जुन काम गरेको हुन्छ नि यसलाई भरे अलि छिटो बनाउने, टाटा गरेको।
पिरामा बस। अब त्यति भयो हुन्छ, त्यतिमा राख्नु अनि भरे सकेको।
अलिक दुई तिनवटा झिकौँ भनेर
ए ए ए भर्खर भर्खर
भरे सकेको खाएको।
ए गाइज
ओके गरिराख्नु अनि एकछिन अब
ल हेर्नु होला गाइज, त्यो बजाइ आफैको बजाइ त।
अनि त्यहाँ चाहिँ खाना पाक्दैछ चुल्हामा चाहिँ। अनि यहाँ चाहिँ यो चाहिँ हाम्रो ग्यास हो, यहाँ ग्यासमा चाहिँ म रोटी पोल्दैछु। अनि अझै बाँकी छ, थुप्रै छ, खेतलाको लागि हो नि त, त्यही भएर धेरै छ। अनि त्यहाँ तरकारीहरू पकाउँदैछु। यो चाहिँ एकदम क्यामेरा देख्नै हुँदैन क्या यसलाई। हेर्नुहोस् गाइज, मैले रोटी पोलिसक्नु आँटेँ, अझै छ बाँकी, देख्न सक्नुहुनेछ। यो रोटी बेल्ने चाहिँ यता हुनुहुन्छ हाम्रो ड्याडी।
यो तल्लो घरको चाहिँ बिग्रेको रहेछ।
कालो भयो, अँध्यारोमा बस्नुभएको छ। रोटी बेल्ने एकदम स्पेसल गोलो गोलो
अर्ग्यानिक हो गाउँले, इन्डियामा सिकेको है रोटी बनाएर।
कुदाउनु न तल चाहिँ।
अनि यहाँ हेर्नु होला, बेलाइ पनि खतरा छ नि त फेरि।
त्यो बलिया न नानी चाहिँ
एउटा हातले यस्तो दिने हो, एउटाले उता सार्ने हो, अनि गोलो हुन्छ, नभए त हुँदैन त गाउँले। यस्तो हो त।
मेरो रोटी हेरिदिनु त मम्मी त्यहाँ।
ल हेर्नु होला गाउँले कस्तो लाग्यो गाई।
मऱ्यो हौ कसै चाहिँ देख्ने होला त्यसलाई पनि कुरा गरेर।
हेलो गाइज, रोटी पोलिसकेँ मैले चाहिँ आजको दिउँसोको खाजा। देखाउनु पर्यो नि।
साह्रो हाम्रो घरमा चाहिँ यो फोनमा बोल्ने मान्छेलाई चाहिँ पुरस्कार दिँदै हुनुहुन्छ।
लु।
यो चाहिँ ब्लुटुथ हो क्या।
यसले मोबाइल पनि चार्ज हुन्छ। अनि त कसरी साह्रो बोल्छस् हात तल हालेर। यो आजदेखि यो तँलाई ब्लुटुथ।
कानमा हालेर।
कानमा हालेर बोल्नु।
खुसी भयो किनकि यो साह्रो फोनमा बोल्छ नि त।
अनि मोबाइल पनि चार्ज हुन्छ यसले।
हो र, मोबाइल पनि चार्ज हुन्छ।
पावर ब्याङ्क जस्तै हो।
अनि आज घाँसमा जाँदाखेरि यसो यसो गर्थ्यो अरे।
ब्लुटुथ कनेक्टिङ। देख्नुभयो?
अनि दिएको।
फोन चाहिँ कहाँ?